Hello friends, welcome back to my YouTube channel. आशा छ हजुरहरू सबै सन्चै आरामै हुनुहुन्छ होला। आज म बनाउँदैछु यो नयाँ डिजाइनको ब्याग। मैले यो ओलिभियाको सिङ्गल धागोबाट बनाएको हो। हजुरहरूले जुनसुकै धागोबाट पनि बनाउन सक्नुहुन्छ। मैले चाहिँ यसमा डेजी फ्लावर पनि बनाएर एड गरेको छु। मैले यो ब्याग चाहिँ नेपाली धागोलाई डबल गरेर बुन्दैछु। हुक साइज चाहिँ मेरो 3.75 mm को छ। अनि सुरुमा हामीले स्लिप not बनाउने। स्लिप not गराइसकेपछि हामीले 41 वटा चेन तान्नुपर्छ। मैले चाहिँ ठुलो ब्याग बनाउँदैछु, त्यही भएर 41 चेन तानेको छु। हजुरहरूले ब्याग अलि सानो बनाउने भए 35, 37 चेन पनि तान्न सक्नुहुन्छ। 41 वटा चेन तानिसकेपछि हामीले अझ एक्स्ट्रा 5 वटा चेन तान्नुपर्छ। 5 वटा चेन तानिसकेपछि हामीले त्यो तानेको 5 वटा चेनलाई स्किप गरेर 6 चेनमा फेरि 3 वटा डबल क्रोसेट बनाउनुपर्छ। 3 वटा डबल क्रोसेट बनाइसकेपछि दुईवटा चेनलाई स्किप गरेर तेर्सो चेनमा फेरि 3 वटा डबल क्रोसेट बनाउने। फेरि दुईवटा चेनलाई स्किप गरेर तेर्सो चेनमा 3 वटा डबल क्रोसेट बनाउने। हामीले यसरी नै दुईवटा चेनलाई स्किप गरेर 3 वटा डबल क्रोसेट बनाउँदै यसको लास्ट चेनसम्म बुन्नुपर्छ। लास्ट चेनसम्म 3 वटा डबल क्रोसेट बनाइसकेपछि हामीले अब चेन 5 तान्नुपर्छ। 1 2 3 4 5। चेन 5 तानिसकेपछि हामीले जुन चेनमा 3 डबल क्रोसेट बनाएका थियौँ त्यही ग्यापमा यसलाई स्लिप स्टिच गरिदिनुपर्छ। अनि हामीले अब अर्को साइडतिर बुन्दै जानुपर्छ। अब अर्को दुईवटा डबल क्रोसेटको ग्यापमा लगेर यसलाई स्लिप स्टिच गरिदिने, चेन 3 लिने अनि त्यही ग्यापमै दुईवटा डबल क्रोसेट बनाउने। फेरि अर्को ग्यापमा हामीले फेरि 3 वटा डबल क्रोसेट बनाउने। यसरी नै हामीले हर ग्यापमा तीन तीनवटा डबल क्रोसेट बनाउँदै जानुपर्छ। मैले लास्ट ग्यापसम्म तीन तीनवटा डबल क्रोसेट बनाइसकेँ। अब हामीले यो सुरुमा हामीले चेन 5 स्किप गरेको ठाउँमा हामीले अब तीनवटा डबल क्रोसेट बनाउने, 2 3 तीनवटा डबल क्रोसेट बनाइसकेपछि चेन 2 लिने, फेरि तिनवटा डबल क्रोसेट बनाउने, 1 2 3। थ्रीवटा डबल क्रोसेट बनाइसकेपछि फेरि चेन 2 तान्ने अनि त्यही ग्यापमै तिनवटा डबल क्रोसेट बनाउनुपर्छ। हामीले यो ग्यापमा तिनवटा डबल क्रोसेट बनायौँ, चेन 2 तान्यौँ, फेरि तिनवटा डबल क्रोसेट बनायौँ, चेन 2 तान्यौँ, फेरि तिनवटा डबल क्रोसेट बनायौँ। अब फेरि हामीले हर ग्यापमा ती तिनवटा डबल क्रोसेट बनाउँदै जाने हो। 1 2 3। फेरि यो ग्यापमा पनि तिनवटा डबल क्रोसेट बनाउने, 1 2 3। फेरि यो ग्यापमा पनि तिनवटा डबल क्रोसेट बनाउने, 1 2 3। यो ग्यापमा पनि तिनवटा डबल क्रोसेट बनाउने, 1 2 3। हामीले यसरी नै यहाँसम्म बुन्नुपर्छ। हेर्न सक्नुहुन्छ मैले लास्ट स्टिचसम्म ती तिनवटा डबल क्रोसेट बनाइसकेँ। अब यो चेनको ग्यापमा चाहिँ मैले अब तिनवटा डबल क्रोसेट बनाउँदैछु। 1 2 3। तिनवटा डबल क्रोसेट बनाइसकेपछि अब चेन 2 तान्ने, फेरि त्यही ग्यापमै तिनवटा डबल क्रोसेट बनाउने, 1 2 3। तिनवटा डबल क्रोसेट बनाइसकेपछि फेरि चेन 2 तान्ने अनि यही ग्यापमै तिनवटा डबल क्रोसेट बनाउने, 1 2 3। हामीले यो कर्नर र यो कर्नरमा चाहिँ तिनवटा डबल क्रोसेट बनाउने, चेन 2 तान्ने, तिनवटा डबल क्रोसेट बनाउने, चेन 2 तान्ने, फेरि तिनवटा डबल क्रोसेट बनाउने। अब यो स्टिचमा चेन 3 को स्टिचमा यसमा हामीले यसरी स्लिप स्टिच गरिदिने, फेरि यसमा यसरी स्लिप स्टिच गरिदिने अनि यो ग्यापमा चाहिँ हामीले यसरी एउटा सिङ्गल क्रोसेट बनाउने, चेन 2 तान्ने अनि यहीमा हामीले दुईवटा डबल क्रोसेट बनाउने। अब हरेक ग्यापमा ती तिनवटा डबल क्रोसेट बनाउँदै जाने, 1 1 2 3। फेरि यो ग्यापमा 1 2। सबै ग्यापहरूमा तिनवटा डबल क्रोसेट बनाइसकेपछि हामी अब ब्यागको कर्नरमा आएका छौँ। हामीले पहिला चेन 2 तानेको ग्यापमा अब हामीले तिनवटा डबल क्रोसेट बनाउने, तिनवटा डबल क्रोसेट बनाइसकेपछि फेरि चेन 2 तान्ने अनि फेरि त्यही ग्यापमै तिनवटा डबल क्रोसेट बनाउने। फेरि अर्को चेन 2 को ग्यापमा हामीले फेरि तिनवटा डबल क्रोसेट बनाउने, चेन 2 तान्ने अनि फेरि तिनवटा डबल क्रोसेट बनाउने। यो ब्याग बनाउन एकदमै सजिलो छ। हामीले यसलाई कर्नरमा मात्र हल्का ध्यान दिनुपर्छ, नत्र भने एकदमै सजिलो छ। अब हरेक ग्यापमा ती तिनवटा डबल क्रोसेट बनाउँदै जाने।
अब हरेक ग्यापमा तीनवटा डबल क्रोसेट बनाइसकेपछि यो चेन टूको ग्यापमा हामीले 1 2 3 थ्रीवटा डबल क्रोसेट, चेन टू, फेरि थ्रीवटा डबल क्रोसेट, 1 2 3, फेरि यो कर्नरमा थ्रीवटा डबल क्रोसेट, 1 2 3, चेन टू, फेरि त्यही कर्नरमै थ्रीवटा डबल क्रोसेट, 1 2 3। अनि हामीले यो ग्यापमा अब थ्रीवटा डबल क्रोसेट बनाउनुपर्छ, 1 2 अनि यसमा 3। अब यसलाई यसरी हामीले यसमा यसरी स्लिप स्टिच गरिदिने, फेरि यसमा यसरी स्लिप स्टिच गरिदिने, अनि यो ग्यापमा यसरी एउटा सिङ्गल क्रोसेट बनाउने, चेन टू लिने अनि दुईवटा डबल क्रोसेट बनाउने, 1 1 2। फेरि यो ग्यापमा थ्रीवटा डबल क्रोसेट बनाउने, 1 2 3, फेरि यसमा 1 2। सबै ग्यापहरूमा डबल क्रोसेट गराइसकेपछि अब म यो कर्नरमा, यो ब्यागको कर्नरमा आएँ। यो चेन टूको ग्यापमा मैले अब तिनवटा डबल क्रोसेट बनाउँछु, 1 2 3। तिनवटा डबल क्रोसेट बनाइसकेपछि चेन टू लिने, फेरि त्यही ग्यापमै तिनवटा डबल क्रोसेट बनाउने, 1 1 2 3। थ्रीवटा डबल क्रोसेट बनाइसकेपछि अब यसमा त यो ग्यापमा फेरि म थ्रीवटा डबल क्रोसेट बनाउँछु, 1 2 3। अब फेरि यो कर्नरमा म 1 1 2 3, थ्रीवटा डबल क्रोसेट, चेन टू, फेरि 1 2 2 पछि फेरि 3। यो कर्नरमा थ्रीवटा डबल क्रोसेट बनाइसकेपछि हामीले अब हर ग्यापमा तीन तीनवटा डबल क्रोसेट बनाउँदै जाने, 3। फेरि यसमा 1 2 3, फेरि यो ग्यापमा 1 2 3। हामीले यसरी नै हर ग्यापमा तीन तीनवटा डबल क्रोसेट बनाउँदै जानुपर्छ। सबै ग्यापहरूमा तीन तीनवटा डबल क्रोसेट बनाइसकेपछि अब म कर्नरमा आएँ। कर्नरमा चाहिँ मैले अब तिनवटा डबल क्रोसेट बनाउँछु, चेन टू तान्ने, फेरि त्यही ग्यापमै तिनवटा डबल क्रोसेट, 1 1 2 3। थ्रीवटा डबल क्रोसेट बनाइसकेपछि यो दुईवटा डबल क्रोसेटको ग्यापमा फेरि तिनवटा डबल क्रोसेट बनाउने, अब फेरि यो चेन टूको ग्यापमा 1 2 3 चेन 2, फेरि यही ग्यापमै 1 2 3 डबल क्रोसेट बनाइसकेपछि अब फेरि यो ग्यापमा 1 2 3, फेरि यो ग्यापमा 1 2 3। अब तिनवटा डबल क्रोसेट बनाइसकेपछि यसमा हामीले यसरी स्लिप स्टिच गरिदिने, फेरि यो ग्याप यो स्टिचमा पनि स्लिप स्टिच गरिदिने, अनि यो ग्यापमा हामीले यसरी एउटा सिङ्गल क्रोसेट बनाउने, चेन टू लिने, अनि फेरि दुईवटा डबल क्रोसेट बनाउने। अब फेरि यो ग्यापमा हामीले तिनवटा डबल 1 2 3, फेरि यो ग्यापमा तिनवटा डबल क्रोसेट बनाउने, 1 2 3, फेरि यो ग्यापमा 1 2 3। हामीले यसरी नै हर स्टिचमा दुई तिनवटा डबल क्रोसेट बनाउँदै जानुपर्छ। सबै ग्यापहरूमा तिनवटा डबल क्रोसेट बनाइसकेपछि अब म ब्यागको कर्नरमा आएँ। कर्नरको चेन टू तानेको ठाउँमा अब हामीले थ्रीवटा डबल क्रोसेट बनाउने, चेन टू तान्ने अनि फेरि त्यही ग्यापमै थ्रीवटा डबल क्रोसेट बनाउने। अब हाम्रो ब्यागको कर्नरमा पनि ग्याप बन्दैछ। अब हामीले त्यो ग्यापमा पनि तिनवटा डबल क्रोसेट बनाउने, फेरि अर्को ग्यापमा पनि तिनवटा डबल क्रोसेट बनाउने। अनि अब हामी चेन टूको ग्यापमा फेरि तिनवटा डबल क्रोसेट बनाउने, चेन टू तान्ने अनि फेरि त्यही ग्यापमै तिनवटा डबल क्रोसेट बनाउने। हामीले दुवै ब्यागको दुवै कर्नरमा सेम सेम एउटै तरिकाले नै बुन्ने हो। अब ब्यागको अर्को कर्नरमा नपुग्नसम्म हर ग्यापमा तिनवटा डबल क्रोसेट बनाउँदै जानुपर्छ। सबै ग्यापहरूमा तिनवटा डबल क्रोसेट बनाइसकेपछि म अब अर्को साइडको कर्नरमा आइपुगेँ। यसमा पनि पहिलेको साइडमा बुने जसरी नै चेन टूको ग्यापमा तिनवटा डबल क्रोसेट बनाउने, चेन टू तान्ने, फेरि त्यही ग्यापमै तिनवटा डबल क्रोसेट बनाउने। अनि ग्यापहरूमा तिनवटा डबल क्रोसेट बनाउँदै जाने, अनि चेन टूको ग्यापमा फेरि तिनवटा डबल क्रोसेट बनाउने, चेन टू तान्ने अनि फेरि तिनवटा डबल क्रोसेट बनाउने।
अब फेरि सबै ग्यापहरूमा तीन तीनवटा डबल क्रोसेट बनाउँदै जाने। अब हामीले सुरुको स्टिचमा स्लिप स्टिच गरिदिने, फेरि अर्को स्टिचमा पनि स्लिप स्टिच गरिदिने, अनि ग्यापमा एउटा सिङ्गल क्रोसेट बनाउने, चेन टू तान्ने अनि दुईवटा डबल क्रोसेट बनाउने। अब कर्नरमा नपुग्नसम्म हरेक ग्यापहरूमा तीन तीनवटा डबल क्रोसेट बनाउँदै जाने। सबै ग्यापहरूमा तीन तीनवटा डबल क्रोसेट बनाइसकेपछि म अब ब्यागको कर्नरमा पुगेँ। अब हामीले चेन टूको ग्यापमा थ्रीवटा डबल क्रोसेट मात्रै बनाउनु पर्छ। अब हामीले यो रोदेखि चेन टू तान्नु पर्दैन। कर्नरमा थ्रीवटा डबल क्रोसेट बनाइसकेपछि अब हामी अर्को ग्यापमा तीनवटा डबल क्रोसेट बनाउँछौँ। एकदमै सजिलो छ। अब हामीले अब कर्नरमा तीनवटा डबल क्रोसेट मात्रै बनाउनु पर्छ। ग्यापहरूमा तीन तीनवटा डबल क्रोसेट बनाइसकेपछि अब अर्को चेन टूको ग्यापमा पनि हामीले तीनवटा डबल क्रोसेट बनाउने। अब फेरि अर्को ग्यापमा तीनवटा डबल क्रोसेट बनाउने। यसरी नै अर्को कर्नरमा नपुग्नसम्म हामीले थ्रीवटा डबल क्रोसेट बनाउँदै जाने। अब यताको कर्नरमा पनि हामीले सेम पहिला जसरी नै चेन थ्रीको चेन टू तानेको ठाउँमा तीनवटा डबल क्रोसेट बनाउने अनि यो ग्यापमा तीनवटा डबल क्रोसेट बनाउने। फेरि यो ग्यापमा तीनवटा डबल क्रोसेट बनाउने। 1 2 3। फेरि यो ग्यापमा तीनवटा डबल क्रोसेट बनाउने। 1 2 3। फेरि यसमा 1 2 3। अब सबै ग्यापहरूमा तीन तीनवटा डबल क्रोसेट बनाउँदै जाने।
सबै ग्यापहरूमा तीन तीनवटा डबल क्रोसेट बनाइसकेपछि अब सुरुको स्टिचमा हामीले यसलाई स्लिप स्टिच गरिदिने, अर्को स्टिचमा स्लिप स्टिच गर्ने अनि ग्यापमा एउटा सिङ्गल क्रोसेट बनाउने, चेन टू तान्ने अनि त्यही ग्यापमै दुईवटा डबल क्रोसेट बनाउने, फेरि अर्को ग्यापमा पनि दुईवटा डबल क्रोसेट बनाउने। अब यो रोदेखि एकदमै सजिलो छ, हामीले केही नगरेर हरेक ग्यापमा तीन तीनवटा डबल क्रोसेट बनाउँदै जाने हो। हजुरलाई ब्यागको लेन्थ कति चाहिन्छ त्यसरी नै बुन्दै जानुहोला। मैले 26 रोसम्म बुनेर सकिसकेँ। हजुरहरूलाई ब्याग कति ठुलो बनाउनु मन छ त्यसरी नै रो लिनुहोला। मैले चाहिँ 26 रो बुनेँ। अब सुरुको स्टिचमा स्लिप स्टिच गरिदिने, चेन 1 लिने अनि हर स्टिचहरूमा एक एकवटा सिङ्गल क्रोसेट बनाउँदै जाने। यसरी नै मैले एक एकवटा सिङ्गल क्रोसेट बनाएर थ्री राउन्ड बुन्छु। हेर्न सक्नुहुन्छ मैले रो 3 सम्म सिङ्गल क्रोसेट बनाएर सकिसकेँ। अब हाम्रो ब्याग बनेर रेडी भइसक्यो। अब चाहिँ हामीले ब्यागको स्ट्र्याप बनाउनुपर्छ। सुरुमा हामीले यसरी, मैले चाहिँ त्रिपल धागो लिएको छु, यसरी स्लिप not बनाउने। स्लिप not बनाइसकेपछि चेन टू लिने अनि यो सुरुको स्टिचमा यसरी धागोलाई पसालेर यसरी लिएर एउटा सिङ्गल क्रोसेट बनाउने, फेरि यसरी टर्न गर्ने अनि यो भित्र धागोलाई पसालेर यसरी लिएर एउटा सिङ्गल क्रोसेट बनाउने, फेरि यता फर्काउने, फेरि यता लगेर धागोलाई यसरी फेरि एउटा सिङ्गल क्रोसेट बनाउने, फेरि यता यसरी टर्न गर्ने, फेरि यसमा यसरी, फेरि यता, फेरि यता फर्काउने, फेरि यता फर्काउने, यसरी यसरी नै हामीले यसको स्ट्र्याप बनाउँदै जाने। मैले यसको लेन्थ चाहिँ 125 सम्म बनाएको छु। आफूले आवश्यक पर्ने लेन्थसम्म यसको लेन्थ तानिसकेपछि हामीले अब यसरी चेन वान लिने अनि यसरी धागोलाई यसरी टाइट गरेर यसरी बेन्ड गर्ने। अब हामीले ब्यागमा स्ट्र्याप अट्याच गर्नुपर्छ। मैले फिफ्थ ग्यापबाट स्ट्र्यापलाई यसरी भित्रतिर लैजान्छु अनि दुईवटा ग्यापलाई स्किप गरेर तेस्रो ग्यापबाट यसरी स्ट्र्याप आउट गर्ने, फेरि दुईवटा ग्याप स्किप गरेर तेस्रो ग्यापबाट स्ट्र्यापलाई भित्रतिर लैजाने, फेरि दुईवटा ग्याप स्किप गरेर तेस्रो ग्यापबाट स्ट्र्यापलाई बाहिर निकाल्ने। अर्को साइडतिर पनि पहिला जसरी नै बनाउने हो। स्ट्र्याप राखिसकेपछि हामीले यो स्ट्र्यापलाई यसरी सियोले हो यसरी जोइन गर्नुपर्छ। हेर्न सक्नुहुन्छ हाम्रो ब्याग रेडी भइसक्यो। मैले यसमा डेजी फ्लावर पनि एड गरेको छु। हाम्रो ब्यागको फाइनल लुक चाहिँ यस्तो बनेर आएको छ। हजुरहरूले यो ब्यागमा भित्रबाट कपडा राख्न सक्नुहुन्छ अनि म्याग्नेटिक बटन पनि राख्न सक्नुहुन्छ। आशा छ हजुरहरूलाई मेरो यो ट्युटोरियल भिडियो मन पर्यो होला। यदि मन पर्यो भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, मेरो भिडियोमा लाइक कमेन्ट सेयर गरिदिनु होला। यतिन्जेल मेरो भिडियोहरू साथ दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद।